अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 17 गते सोमबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने अनि सँगसँगै के के काम सायद जुरेका छन्, यी सबै कुराहरू हामी सधैँ नै प्रस्तुत गर्ने गरेका छौँ। सँगसँगै आजको सबभन्दा राम्रो समय कुन हो, सावधान रहनुपर्ने समय कुन हो, यी कुराहरू पनि राख्ने गरेका छौँ। त्यो पनि तपाईँको जानकारीका लागि, भोलिको योजनाका लागि आज नै दिउँसो 1 बजेतिर हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको सोमबारको लागि पञ्चाङ्ग अनि अन्य कुराहरू। जस्तो पञ्चाङ्गमा ईस्वी सन् 2020 मार्च महिनाको 30 तारिक चैत्र शुक्ल षष्ठी तिथि पर्दैछ। नेपाल सम्वत 1140 चौला थ्व षष्ठी। सूर्योदय बिहान 5:56 र सूर्यास्त साँझ 6:20 हुनेछ। नक्षत्रमा रोहिणी नक्षत्र, करणमा कौलव करण, योगमा आयुष्मान योग हो भने चन्द्रमा वृष राशिमा। चन्द्रमा वृष राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन् र सँगसँगै स्थान र समयको अन्तरले गर्दा नाममा फरक फरक अवस्था आउन सक्छ, तर राशि वृष नै रहनेछ। अब हामी सुरुवात गर्छौँ आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। आजसँग मिल्ने महिना, बार, तिथि छ भने तपाईको जन्ममितिका आधारमा पनि यो फल मिल्दछ, हेर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 17 गते सोमबारको दिनमा जन्मिएको बच्चाको चिना यस्तो हुन्छ र यसमा हामीले पछिल्लो समयमा बनाउने चिनामा सबै कुरा प्रष्ट रूपमा घरमा बसी बसी पनि हेर्न मिल्नेछ। यसमा अन्तर्दशा दशाहरू विक्रम सम्वतमा राखेका कारणले गर्दा हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र सँगसँगै तपाईको जन्मकालिक समयका आधारमा, बारका आधारमा, तिथिका आधारमा, महिनाका आधारमा कति गुण छ र कति दोष छ भनेर पत्ता लगाउन सक्नुहुन्छ। आजसँग मिल्ने छ भने वा पहिलाको पनि चेक गर्न सक्नुहुन्छ। र जस्तो रोहिणी नक्षत्रमा जन्मिएको बच्चा वे वो का कि मृगशिरा हुन्छ। वो वा वि वु रोहिणी नक्षत्रमा जन्मेको बच्चाको लागि चाहिँ धनी कृतज्ञ मेधावी नृपमान्य प्रियंवदः सत्यवादी स्वरूपश्च रोहिणीयाम जायते नरः, यसरी बताउँछ शास्त्रले। रोहिणी नक्षत्रमा उत्पन्न जातक चाहिँ धनी हुन्छ, अरूको उपकार जान्ने हुन्छ, बुद्धिमान हुन्छ, सत्य र प्रिय वचन बोल्ने तथा रूपवान सुन्दर हुन्छ भनेर शास्त्रले बताएको छ भने जस्तो राशिका आधारमा फल, महिनाका आधारमा फल, बारका आधारमा फल अलग अलग रहेको छ। तपाईले आफ्नो जन्मकालिक अवस्थासँग मिल्न जुल्न गयो भने हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर चेक गर्न सक्नुहुन्छ र दोष कति र गुण कति छ पत्ता लगाउन सक्नुहुन्छ। त्यस अर्थमा हरेक वर्षको जन्मोत्सवको तिथि पारेर दोषको व्यवस्थापन र गुणको जागृति होस् भनेर भगवानसँग कामना गर्न सक्नुहुन्छ, हे भगवान भनेर बताउन सक्नुहुन्छ। यसले तपाईँको राम्रा कुराहरू देख्न सक्नुहुन्छ, राम्रो होस् भन्ने हुन सक्छ। यो हामीले कामना गर्यौं।
यो रह्यो आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मेहनतले विशेष उपलब्धि आर्जन हुनुका साथै मान सम्मान समेत प्राप्त हुने समय छ। सहयोगीहरू जुट्नाले उत्साह जाग्नेछ।
वृष राशि,
वृष राशिका लागि भने प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। खर्च बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रतिष्ठा जोगाउन सफल भइनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने काममा अवरोध आउन सक्छ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले फाइदा हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने कामका सहयोगीहरू पछि हट्नेछन् भने प्रतिस्पर्धीहरूले सताउन सक्छन्। आफ्ना योजनाहरू गोप्य राख्नुहोला। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ला। पढाइ लेखाइमा समय दिन नसकिएला। व्यावसायिक काममा पनि त्यति फाइदा नहोला।
तुला राशि,
तुला राशिका लागि भने शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। सावधानीपूर्वक अगाडि बढ्नुहोला। बेसुरमा वचन दिने बानीले अप्ठ्यारो पार्न सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अरूको मात्र भर पर्नाले आफ्नो महत्वाकांक्षा पूरा नहुन सक्छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ।
धनु राशि,
धनु राशिका लागि भने लगनशीलताले प्रतिष्ठित काम गर्ने मौका दिलाउनेछ। बोलीको भरमा महत्त्वपूर्ण काम सम्पादन हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। अप्रिय समाचारले मन खिन्न हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने समयमा हिम्मत गर्न नसक्दा पछि परिनेछ। पुरानो समस्या दोहोरिनाले अलि अप्ठ्यारोमा परिएला। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने काम बिग्रने डरले सताइरहनेछ। प्रयत्न गर्दा पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौँ विशेष काम गर्ने राम्रो समय अनि सावधान हुनुपर्ने समयहरू। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्नका लागि, आउनका लागि, कुराकानी गर्नका लागि, चिना कुण्डली हेराउनका लागि वा निशुल्क व्रतबन्धमा सहभागी हुनका लागि हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073, 9841405073। यही नम्बरमा वाट्सएप अनि यही नम्बरमा भाइबर नम्बर पनि छ। अब हामी सुरुवात गर्छौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6 बजेदेखि बिहान 7 बजेसम्म रहन्छ। यो समय चन्द्र होराको हो र अमृत बेलाको हो। साथै अर्को राम्रो समय दिउँसो 1 बजेदेखि दिउँसो 2 बजेसम्म रहन्छ। यो समय पनि चन्द्र होराको हो। ज्योतिषशास्त्रमा चन्द्र होरा अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने राहु काल सावधान हुनुपर्ने समय बिहान 7 बजेर 33 मिनटदेखि बिहान 9 बजेर 5 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन। व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यात्रामा जाँदा वा गर्भवती महिलाले खीर, दुध, चौलानी यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त व मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। यात्रामा हुने शूलको दोष कम हुन्छ। शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो। सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ। आज यात्रामा निस्कँदा विशेष यात्रा छ भने केही दक्षिण वा पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा, तुलसी, बर, पिपल यिनको दाहिने परिक्रमा गरेर जानु अनि माग्ने मान्छेहरू हुनुहुन्छ भने उहाँलाई केही खानेकुरा खान दिएर, साना केटाकेटीहरू छन् भने तिनलाई खुसी बनाएर, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ भने आशीर्वाद लिएर पितृहरूलाई नमस्कार गरेर विशेष काममा निस्कँदा तपाईँले बाटोमा जाँदाखेरि देख्नुहुने अपशकुनहरू, कुनै चिज देख्दाखेरि हाम्रो मनमा मस्तिष्कमा ओहो आज मैले यस्तो चिज देखेँ, मेरो काम बन्दैन कि क्या हो जस्तो लाग्छ नि, त्यस किसिमका अपशकुनहरूबाट, त्यस किसिमका अपशकुनको दोष तपाईँलाई लाग्दैन भन्ने भनाइ छ। यो कुरा अपनाउँदा हुन्छ। सँगसँगै साइत जुरेका कामहरूमा चाहिँ कुनै मङ्गल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, विवाह, लुगा लगाउन, विवाहसँग सम्बन्धित कुरा गर्न, बाटो बनाउन, पौष्टिक काम गर्न, गीत सङ्गीत, खेल, कपडा, साथीको काम, गहना बनाउने जस्ता कामहरू फाप्छन्, राम्रो हुन्छ। यो कुराकानी रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ हामीलाई कमेन्ट बक्समा लेखिदिनु होला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु।
नमस्कार, शुभ दिन, जय होस्।